जाडो होस् या गर्मी या झरी नै किन नपरोस्, महिलाहरू महिनावारी हुने बित्तिकै 5 देखि 7 दिनसम्म छाउगोठमा बस्नुपर्ने बाध्यता दैलेखमा अझै हटेको छैन। दैलेखको पश्चिमका दर्जन बढी गाविसमा अझै पनि महिलाहरूमा छाउपडीको पीडा उस्तै छ। महिनावारी भएको 7 दिनसम्म घर बाहिर बस्नुपर्ने यो परम्परा अझै पनि कायमै छ। कुलदेवता रिसाउने र घरमा क्षति हुने परम्परागत मान्यताका कारण अधिकांश महिनावारी भएका महिलाहरू अहिले पनि छाउगोठमा कष्टकर दैनिकी बिताउन बाध्य छन्। कतिपय महिलाहरू घरभन्दा बाहिर बनाएका छाउगोठहरूमा बस्न बाध्य छन् त कतिपय गोरु र भैँसी बाँध्ने गोठको कुनामा महिनावारीका दिनहरू काट्न बाध्य छन्।
घर राखे अब हाम्रा देउ लाग्दा भन्न उता त गोठो राख्दा देउ लागे अब मत दानु भन्न, बिरामी हुन्छ नि मत दानु भन्न।
त्यो मान्छे म।
अब हाम्रो अब पहिल्यैदेखिको अरिल्याएको सिस्टम भनिकन अब यो थान भनिकन अब धामी पुजारी भन्न, अब त्यो धामी पुजारी पनि अब त्यो त छैन सिस्टम, अब त्यसो अब गइसक्यो। यही गडामुखी आउनु पाइने थियो त पहिला त।
राकमकर्णाली र जाक्सीका स्थानीयले नैनेल देउताको पूजा गर्छन्। छाउपडीमा नसुते नैनेल देउताले नष्ट गर्छन् भन्ने अन्धविश्वासले जरा गाडेकोले अहिले पनि यो क्षेत्रमा छाउ प्रथा कायमै रहेको छ। त्यसो त छाउपडी प्रथाको अन्त्यका लागि विभिन्न जनचेतनामूलक क्रियाकलापहरू सञ्चालन नभएका पनि होइनन्। कतिपय स्थानहरूमा छाउगोठहरू भत्काउने अभियान पनि चलाइएको छ, तर परम्परागत सोचका कारण गाउँमा समस्या अझै जिउका तिउ छ।
यो चाहिँ कस्तो छ भन्दा अब पहिलाको भन्दा त केही परिवर्तन छ। अब त्यस्तो किसिमको व्यवस्था अझ चाहिँ व्यवस्थित त गरिरहेछन् अनि मिलेको घरमा घरभित्र पनि बसाउँछन्। अब अलि यसलाई छिट्टै उल्लङ्घन गर्न हाम्रो पौराणिक कालदेखि नै भएको कारणले गर्दा गाह्रो छ। हजुर, त्यही हो।